राख्नु यो कुरा। चाइना कहाँ पुगिसक्यो जहिले म भन्छु, चाइना कहाँ पुग्यो आज? हामीले कहिले बनाउने यस्तो मोबाइल? सबै मोबाइल चाइनाको हो होइन? हामीलाई आउँछ मोबाइल बनाउनु? आउँदैन। एउटा खुकुरीको बेड बनाउनु आउँदैन हामीलाई राम्रो खालको, होइन? अनि फुइलाउने हामीले काइना भएको ठुलो नेता अरे हावामा, होइन? अनि लडाइँ
उता निश्चल दाइको साइडमा जाउँ न।
यहाँनिर
अगाडि
हाम्रो हेर्नु न, चन्द्रमा अगाडि आइदिएर अनि
चन्द्रमा हो।
चन्द्रमा।
ए
होइन, यो धेरै तेल भएको बल्दैन नि।
दाजु यसलाई त्यहाँ कुन्दन दाजु यसलाई तल राखिदिनु, तल।
बसेर
तपाईँ हो पण्डित आज?
कुन्दन दाई पण्डित,
पण्डितको रूपमा काम गर्दै।
ल जप्नु जप्नु।
कुन्दन दाई मन्त्र सुनिएन।
मन्त्र भन्दैछु तपाईँले सुन्नु।
आज कुन्दन दाई मन्त्र
पहिला त्यहाँ हाल्नु, सिमेन्ट हाल्नु न।
होइन, सिमेन्टमा लास्टमा यो इँटाको माथि हाल्नु न, यो बत्ती सिमेन्ट पोलिसक्यो।
थाहा हुन्छ।
ल
यो
पहिला पूजा गर्नु।
कुन्दन दाईलाई राम्रै पारा आउँदो
दाजु यो दिनु सरलाई, सरले पूजा
खै केही
कसरी गर्ने? ए यसरी
केही वचन आएन दत्तली मुजा।
कुन्दन दाई के मन्त्र आउनु पर्यो?
सेक्रेट रहेछ क्या मन्त्र।
नसुन हल्ला, मन्त्र भन्छु तिमीहरू हल्ला
मन्त्र आएन।
मुख चलाउनु नि,
दत्तली मुजातिको आउनु पर्यो नि त मन्त्र त।
होइन, एक दुईवटा उता भन्नु पर्यो नि दाजु।
भरे म भन्छु।
ए एक दुईवटा वचन मन्त्र त कुन्दन दाईको आउनु पर्थ्यो है।
दर्शक स्वागत गर्न चाहन्छु। यतिखेर धरान 17 डाँडाघोपामा आएको छु। केही दिन अगाडि यहाँ एउटा घर नष्ट भएको थियो आगो लागेर। आगलागी भएर एउटा कागजको टुक्रा निकाल्नसम्म सकेन। त्यसैले विपदमा परेका सहयोग, विपद भन्दा अग्निपीडितलाई सहयोगको लागि यहाँ आइसक्नु भएको छ मेयर हर्क साम्पाङ पनि र विभिन्न सङ्घ संस्थाहरू, विभिन्न क्लबहरू छरछिमेक भएर सबैजनाले साथ सहयोग गरिराख्नु भएको छ। र आज के भइरहेको छ यहाँ म भिडियो मार्फत देखाउने कोसिस गर्नेछु।
सञ्जालहरूमा र बस्तीहरूमा सबैलाई थाहा छ र सम्बन्धित निकायहरूलाई पनि थाहा छ। यसै गरी 2080 साल मङ्सिर 14 गते शुक्रबार दिउँसो यो आगलागी भएको यो जुन यो घर हो सुषमा र सुषमा सोनम याक्खा र सुषमा याक्खा र आज हामीले यो घरलाई चाहिँ उद्घाटनको लागि तयारी गर्दैछौँ र आजका प्रमुख अतिथि श्री नगर प्रमुख मेयर हर्क साम्पाङज्यू पनि आइसक्नु भएको छ र सबैले तालीले पनि स्वागत गरौँ, ताली बजाउँ। र यो हामी सुषमा बहिनीलाई प्रमुख अतिथिलाई चाहिँ त्यो रुद्राक्षको माला लगाएर सम्मान गरिदिनुको लागि म अनुरोध गर्न चाहन्छु। र सुषमा बहिनी हाम्रो पीडित हुनुहुन्छ, ल धन्यवाद। र यसै गरी प्रमुख अतिथिको आसन ग्रहण गराउनु पर्थ्यो। मैले त्यो आसन ग्रहण गराउने क्रम चाहिँ अलिकति भुलेछु मैले। प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि नगर प्रमुख मेयर धरान उपमहानगरपालिकाका नगर प्रमुख हर्क साम्पाङज्यूलाई हार्दिक अनुरोध गर्दछु। र यसै गरी स्वतन्त्र नागरिक समूहका दिदीबहिनी को आउनु भएको छ यहाँ? मिना बहिनीलाई मैले फोन गरेको थिएँ, उहाँ आउनु भएको छैन होला। सरी, मिना आउनु भएको छ। र मिना हाम्रो बहिनीलाई पनि यहाँ अतिथिको आसन ग्रहण गरिदिनु लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी होप धरानका अध्यक्ष निश्चल पलिखेज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। र सचेत धराने समूहका संरक्षक समितिका संयोजक हर्क राज लिम्बूज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु अतिथिको आसन ग्रहण गर्नको लागि। र यसै गरी स्वतन्त्र नागरिक समाजका अध्यक्ष समीर तामाङज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु लागि हार्दिक अनुरोध गर्दछु। र यसै गरी Lions Club of Dharan Glory एकताका श्रेष्ठ ग्लोरी एकता श्रेष्ठज्यूलाई पनि म यो अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी सशस्त्र प्रहरी गण 4 नम्बर इनरुवा सुनसरीबाट पनि उहाँहरू यहाँ प्रतिनिधित्व चाहिँ आज जे होस् आउनु भएको छ उहाँहरू पनि र उहाँहरूलाई त्यो गणलाई चाहिँ सशस्त्र प्रहरी गण 4 नम्बर र इनरुवाको 4 नम्बर गणलाई पनि हार्दिक अनुरोध गर्न चाहन्छौँ हामी। र यसै गरी यो खदा लगाएर सम्मान गरिदिनु हुनको लागि चाहिँ हजुर
सल्लाहकार कुन्दन दाइलाई गर्नु, सल्लाहकार भन्नु स्वतन्त्र नागरिक समाज।
स्वतन्त्र नागरिक समाजका संरक्षक समिति तथा सल्लाहकार कुन्दन श्रेष्ठज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। र यसै गरी अतिथिको आसन गर्ने क्रममा विभिन्न सङ्घ संस्था लगायत हरेक यहाँ व्यक्तिहरूको पनि साथ सहयोग रहेको छ। उहाँहरूलाई सम्पूर्ण प्रतिनिधित्व गर्ने व्यक्तिहरूलाई पनि यथास्थानमा रहेर अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि र मिडियाकर्मीज्यूहरूलाई पनि अतिथि आसन ग्रहण गरिदिनु हुनको लागि अनुरोध गर्दै खदा लगाएर सम्मान गरिदिनु हुनको लागि म माया दिदीलाई र हाम्रो सुषमा याक्खालाई अनुरोध गर्दछु। सुषमा याक्खा र स्वतन्त्र नागरिक समाजका अध्यक्ष समीर तामाङज्यूलाई खदा लगाएर सम्मान गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। समीर तामाङज्यूलाई
मलाई
नाना र यसै गरी लागि म हार्दिक अनुरोध गर्दछु।
भएको यता
र सर्वप्रथम सशस्त्र प्रहरी बल गण 4 नम्बर इनरुवालाई फेरि पनि धन्यवाद दिउँ। यहाँ चाहिँ सुरुमा पनि 21 जनाको टोली पठाएर उहाँहरूले चाहिँ यहाँ सरसफाइ गर्ने कामदेखि लिएर विभिन्न कामहरू गर्नुभएको छ भने अहिले उहाँ चाहिँ प्राविधिक टोलीतिर खटिराख्नु भएको छ। र अब आजको यहाँ मैले साह्रै धेरै भूमिका बाँध्न चाहिनँ र आजको यो घर उद्घाटन गरिदिनु हुनको लागि शिलान्यास गरिदिनु गर्ने तर्फ अब हामी जाँदैछौँ। र यो घर शिलान्यास गर्नको लागि र यो घरमा जे जति अहिले हामी खटिरहेका छौँ, विशेष गरी फेरि पनि म नाम दोहोऱ्याउन चाहेँ, होप धरान, सचेत धराने समूह, लायन्स क्लब अफ ग्लोरी, सशस्त्र प्रहरी बल, स्वतन्त्र दिदीबहिनीहरूले चाहिँ र स्वतन्त्र नागरिक समाजले चाहिँ यो घर सम्पन्न नहुन्जेलसम्म चाहिँ तपाईँ हाम्रो साथ सहयोग जसरी रहेको छ त्यसै गरी रहिराखोस् र भरिसक सकिन्छ भनेदेखि यो घरलाई चाहिँ हामीले चाँडोभन्दा चाँडो 15 दिनभित्रमा चाहिँ सम्पन्न गरेर हस्तान्तरण गर्नको लागि हामी तयारी रहौँ। र देश तथा विदेशमा रहनुहुने दाजुभाइ दिदीबहिनीहरूले एकदम माया गर्नुभएको छ, उहाँहरूले सकेको साथ सहयोग गर्नुभएको छ भनेदेखि सचेत धराने समूहलाई हाम्रो नगर प्रमुख हर्क साम्पाङज्यूले, मेयरज्यूले चाहिँ केही जानकारी दिनुभएको रहेछ र उहाँहरूले पनि हामीलाई चाहिँ 50,000 सचेत धराने समूहले चाहिँ यहाँ ल्याएर हस्तान्तरण गर्नुभएको छ भने दिदीबहिनीले सचेत धराने समूह दिदीबहिनीहरूले 10,000 60,000 नगद पनि उहाँहरूले चाहिँ हामीलाई हस्तान्तरण गर्नुभएको छ। र अरू धेरै म यहाँनिर उ गर्न चाहिनँ र उहाँहरूलाई पनि साथ सहयोग गरिदिनु हुनको लागि देश तथा विदेशमा रहेर जे जस्तो साथ सहयोग गरिरहनु भएको छ, देश तथा विदेशमा रहनुहुने दाजुभाइ बुवा आमाहरूले साथ सहयोग गरिराख्नु भएको छ, उहाँहरूलाई पनि फेरि ताली बजाएर एकपटक सम्मान गरिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र अब हामी शिलान्यास गर्नेतर्फ लागौँ जाउँ र यसमा चाहिँ हाम्रो कुन्दन सरले त्यहाँ अलिकति भूमिका बाँधिदिनु हुनको लागि म र निश्चल सरले हाम्रो होप धरानको अध्यक्ष निश्चल पलिखेज्यूले पनि अलिकति भूमिका बाँधिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
यस्तो नगर्नु न त, हेर्नु त अब
दर्शक महानुभाव, अब चाहिँ शिलान्यास
फेरि धेरै भयो।
झटक्कै
बहिनी यो बत्ती बालेर गर्नु मेयरज्यूलाई
ठ्याक्कै यो घर केही महिना अगाडि जलेर नष्ट भएको थियो, त्यसैले आज मेयर हर्क साम्पाङले शिलान्यास गर्दै हुनुहुन्छ। चप्पल पनि खोलिसक्नु भएको छ। ल
कुन्दन दाइ आउनु।
शिलान्यास हुँदैछ
अलिकति लड्नु त हेरौँ।
परिवारलाई फेरि पुनर्स्थापित गर्नको लागि जलेर खरानी भएको पुनर्जीवित गर्ने काम होइन निर्माणको
दुखेकै छैन, दुखेकै छैन, चिनिएकै छैन। होइन, यो धेरै तेल भयो भने बल्दैन नि।
दाजु यसलाई त्यहाँ कुन्दन दाजु यसलाई तल राखिदिनु, तल तल।
तपाईँ हो पण्डित आज?
कुन्दन
कुन्दन दाइ पण्डित।
पण्डितको रूपमा काम गर्दै
लु जप्नु जप्नु।
कुन्दन दाइ मन्त्र सुनिएन।
मन्त्र भन्दैछु हौ, तपाईँले सुन्नु।
आज कुन्दन दाइ मन्त्र
पहिला त्यहाँ हाल्नु, सिमेन्ट हाल्नु न।
होइन, सिमेन्टमा लास्टमा यो इँटाको माथि हाल्नु न, यो बत्ती छिटो पोलिसक्यो।
बल्ल थाहा हुन्छ।
ल
यो
पहिला पूजा गर्नु।
कुन्दन दाइलाई राम्रै पारा आउँदो।
दाजु यो दिनु सरलाई, सरले पूजा
खै केही
कसरी गर्ने? ए यसरी
केही वचन आएन दत्त लिम्बू जति।
कुन्दन दाइ के मन्त्र आउनु पर्यो?
सेक्रेट रहेछ क्या मन्त्र।
नसुन हल्ला, मन्त्र भन्छु तिमीहरू हल्ला
मुख चलाउनु नि, भन्नु क्या।
दत्त लिम्बू जतिको आउनु पर्यो नि त मन्त्र त।
होइन, एक दुईवटा उता भन्नु पर्यो नि दाजु।
भरे म भन्छु।
ए एक दुईवटा वचन मन्त्र त कुन्दन दाइको आउनु पर्थ्यो है।
मेयर साहबले भनेको कुरा अहिलेसम्म पुगिरहेछ।
हजुर हो,
यो पहिलो हाम्रो यो हो, यस्तो पुग्छ, पुगिरहेको छ, पुग्नुपर्छ भन्दैछ।
फुट्छ क्या त, काँचो रहेछ।
अघि मैले भनेको पनि त्यही हो।
काँचो छ है,
एकैचोटिमा
फुट्न सक्छ।
अब यो यहाँ बालो सिमेन्ट राख्नुपर्ने।
कुन्दन सरको त ठिकै छ त, ल्याउनु नि त यता।
समाइदिनु मैले यहाँ फुट्ने।
अनि केमा माथि
कहाँ पुरा? एकैचोटिमा ल।
काँचो फुट्दैन होला।
फुट्छ, फुट्छ, फुट्छ।
अब सिमेन्ट इँटा राखेर
पहिला एउटा इँटा अनि सिमेन्ट राखेर त्यसको माथि अर्को इँटा। पहिला सिमेन्टको माथि, इँटाको माथि सिमेन्ट,
पानी यसो छर्किनु पर्छ।
कुन्दन दाइको मन्त्रले आज
मेरो मन्त्र
शिलान्यास यसरी गरिरहनु भएको छ दर्शक महानुभाव, देखिरहनु भएको छ।
सबै खालको गर्छु, सहयोग पनि गर्छु, यो पनि गर्छु।
हजुर।
अब त्यो इँटालाई त्यहाँ माथि जोडिदिनु दाजु। ल थपडी थपडी।
ल चाँडै घर ठडियोस्।
बनियोस् बनियोस्।
फेरि यस्तो खालको नहोस् होइन।
नहोस्
भयो मेरो
भयो भने हामी तयार छौँ।
एनिवेज
हुँदै नहोस् होइन त?
हुँदै नहोस्, हुनु त कहाँ हुनै हुँदैन, तर हुन्छ भने तयार छौँ भनेको।
ल भवितव्य केही भइहाल्यो भने
मिसल त त्यो प्रसाद बाँडिदिनु न उपस्थित।
के लाउनु हुदैन हामीले?
शुभकामना।
बोकिँदैन अनि खै यति ल्याउनु त सापट्टि
बोकिँदैन। लु
खाली हात हुदैन।
चलन हो, सुक्खा हुँदैन। यति धेरै काम गर्नुभएको छ किन?
ए हो त 5 रुपियाँ।
5 अरब भयो। 5 अरब, 5 अरब। खराब भयो।
गरिसकेका छौँ र यसै गरी आजको यस उद्घाटन समारोह शिलान्यास समारोहमा उपस्थित हुनुभएका स्वतन्त्र नागरिक समाजको प्रतिनिधित्व र स्वतन्त्र नागरिक समाज नगर कमिटीका अध्यक्ष समीर तामाङज्यूलाई आफ्नो मन्तव्य राख्नुको लागि अनुरोध गर्दछु।
ल धन्यवाद। आजको यस शिलान्यास कार्यक्रमका प्रमुख धरान उपमहानगरपालिका श्रमपिता मेयर र हाम्रा लायन्स क्लब ग्लोरीका प्रतिनिधिज्यू, होप धरानका प्रतिनिधिज्यू, साथै हाम्रो स्वतन्त्र दिदीबहिनीका प्रतिनिधिज्यू, साथै हाम्रा सचेत धराने समूहका प्रतिनिधिज्यू, साथै सम्पूर्ण आज उपस्थित हुनुभएका हाम्रा स्वतन्त्र नागरिक समाज धरान 17का कमिटीका पदाधिकारीज्यूहरू लगायत मिडियाकर्मी र देश विदेशबाट हेर्नुहुने तमाम दाजुभाइ दिदीबहिनी र हामीलाई यो अभियानमा सहयोग समर्थन गर्नुहुने दाताज्यूहरू सबैलाई हार्दिक नमस्कार।
यो के गरेको मिन? मुखैमा गएर झस्यो भने पछाडिकोले कसरी खिच्ने हो? ठुलो बोल्नु लगाउँदैन भने पर त खिचेको।
र एउटा हाम्रो ऐतिहासिक भन्नुपर्छ, यो हाम्रो चाहिँ विशेष गरेर यहाँनिर अहिले जुन अग्नि पीडित भन्छु म चाहिँ हाम्रो के अरे यो जुन तपाईँको सुषमा याक्खा र हाम्रो सोनम याक्खाज्यूको घर चाहिँ क्षति भयो, त्यसलाई हामीले एउटा श्रमदानको माध्यमबाट चाहिँ हामीले यो सहयोग गर्न सक्छौँ भन्ने एउटा हामीले सोच बनायौँ।
सोनम सोनम।
त्यस अन्तर्गत हाम्रो 17 नम्बर स्वतन्त्र नागरिक समाजका कमिटीको नेतृत्वमा चाहिँ यो घर निर्माण गर्नुपर्छ भनेर हाम्रा लीलाबहादुर बुढाथोकीज्यूको संयोजकत्वमा यो निर्माण भइरहेको छ भन्ने हाम्रा विभिन्न सङ्घ संस्था व्यक्ति सबै दाताहरूले सहयोग गरिरहनु भएको छ। र यो सहयोगले चाहिँ हामी अब आउने दिनमा चाहिँ यसरी यो जुन हाम्रो भनौँ न अब यस्ता दैविक त नभनौँ, यस्तो अब घटनाहरू घटेको बेलामा होइन, क्षति भएको बेलामा हामीले सहयोग गर्न सक्छौँ भन्ने एउटा हामीले त्यो एउटा उदाहरणीय काम पनि भएको छ। र यो कामलाई चाहिँ अब हामी चाँडोभन्दा चाँडो सफल पारेर चाहिँ हामीले अब हाम्रो पीडित भाइ बहिनीहरूलाई यो हस्तान्तरण गर्ने हाम्रो जमर्को छन्। सबैजनालाई सहयोगको लागि धेरै धेरै तपाईँहरूलाई धन्यवाद भन्दै मैले धेरै कुरा भन्न चाहिनँ। सहयोगी दाताहरूको सहयोग र साथ समर्थनले हामी अगाडि बढिरहेका छौँ। तपाईँहरूको साथ समर्थन यसरी रहिरहेको होस्। हाम्रा विशेष हाम्रो सशस्त्र प्रहरी बल उहाँहरूको तर्फबाट चाहिँ यो जुन प्राविधिक सहयोगहरू उहाँहरूले गरिरहनु भएको छ, उहाँहरूलाई विशेष म उहाँहरूलाई पनि धन्यवाद दिँदै मेरो छोटो भनाइ यहीँ अन्त्य गर्न चाहन्छु। हस्, धन्यवाद, नमस्कार।
र यहाँ हामी रहेका सङ्घ संस्थाहरू जे जति जोडिएका छौँ हामी सबैजना जुटेर अगाडि बढ्यौँ भनेदेखि यो चाँडोभन्दा चाँडो हामीले यो 5 इन्चे गाह्रो भएको घर निर्माण सम्पन्न गर्न पनि हामी सफल हुन्छौँ। र यसै गरी आजको यस कार्यक्रमका प्रमुख अतिथिलाई आफ्नो मन्तव्य राखिदिनु हुनको लागि अनुरोध गर्दै यो कार्यक्रम पनि समापन गरिदिनुको लागि अनुरोध गर्दै म पनि यहाँहरू सम्पूर्णबाट बिदा हुने अनुमति लिन चाहेँ। हवस्, धन्यवाद।
ल, धन्यवाद छ हाम्रो लीला बहादुर सरलाई। र यहाँ आज चाहिँ नि यो शिलान्यास कार्यक्रम अग्नि पीडित नाम के हो?
सुषमा याक्खा, सोनम याक्खा, सुषमा याक्खा,
सोनम।
सोनाम याक्खा, सूक्ष्म याक्खा, उहाँहरू दम्पति हुनुहुन्छ। उहाँहरूको घर चाहिँ आगोले दुर्भाग्यवश चाहिँ नै जलेर नष्ट भएको र त्यो घरलाई चाहिँ पुनर्स्थापना होइन पुनर्निर्माण गर्नका लागि जुट्नुपर्छ भन्ने एउटा अत्यन्तै राम्रो मानवीय र सन्देशमूलक यो जुन कार्य भइरहेको छ, यसको थालनी शिलान्यास कार्यक्रममा उपस्थित सम्पूर्ण महानुभावहरू, हाम्रो चाहिँ नि स्वतन्त्र नागरिक समाजका अध्यक्षज्यू, हाम्रो चाहिँ नि सचेत धराने समूहका प्रमुख सल्लाहकार संरक्षक, साथै प्रवक्ताज्यू, हाम्रो चाहिँ नि होप धरानका संयोजक लगायत अन्य प्रतिनिधिज्यूहरू, हाम्रो स्वतन्त्र दिदीबहिनी समूहका सल्लाहकार हाम्रो मिना सिंह दिदी, Lions Club of Dharan ग्लोरीको अध्यक्षज्यू र चाहिँ नि अन्य होइन हाम्रो कुन्दन सर त पण्डितै भइहाल्नुभयो लगायत सम्पूर्ण उपस्थित महानुभावहरू, हाम्रा श्रमदाता दिदी बहिनी दाजुभाइ, पत्रकार साथीहरू सबैजनालाई न्यानो नमस्कार छ।
Lions Club of Dharan Glory.
धेरै कुरा भनिराख्नुपर्ने कुरै छैन, यो मानवीय संवेदनाको कुरा हो होइन। संवेदना भनेको चाहिँ के भन्दाखेरि अरूलाई दुख्दा, अरूलाई चोट लाग्दा आफूलाई पनि दुख्ने भावनालाई संवेदना भनिन्छ। अरूको घर भत्किँदाखेरि मेरो आफ्नै घर भत्क्यो है भन्ने किसिमको एउटा भावनालाई संवेदना भनिन्छ है। त्यसले गर्दाखेरि अब यो संवेदना एउटा अत्यन्तै तपाईँको चाहिँ मानवीय भावना बाट चाहिँ यहाँहरू जुट्नु भएको छ र जे जति जो जतिले यहाँ सहयोग गरिराख्नु भएको छ यो घर निर्माणका लागि, उहाँहरू सम्पूर्णलाई मेरो तर्फबाट धन्यवाद दिन चाहन्छु। र यो खालको काम धरानमा थुप्रै थुप्रै हुनु जरुरी छ है। यहाँ हामी एकले अर्कालाई हात दिनुपर्छ, एकले अर्कालाई साथ दिनुपर्छ। त्यसो गरेर गयौँ भने हामी चाहिँ नि जङ्घारहरू तर्न सक्छौँ। अस्ति हामीले सर्दो खोलामा पानीको त्यो एकदम भेल परिराखेको बेलामा पनि भेलमा हामीले काम कसरी गऱ्यौँ त भन्दाखेरि एकले अर्काको हात पक्रेर गऱ्यौँ होइन। सबै मान्छे बलियो हुँदैन, प्रकृतिको नियम हो होइन। प्रकृतिमा पनि हेरौँ न, कोही हात्ती कत्रो हुन्छ, कमिला सानो हुन्छ होइन, भएको देखिन्छ। र यस्ता मानिसहरूलाई जतिखेर चाहिँ तपाईँको विपद पर्छ, त्यसले गर्दाखेरि अरूलाई पर्दाखेरि आफूले सहयोग गर्नुपर्छ भन्ने संस्कृति हामीले बचाइराख्नुपर्छ। त्यसकै उदाहरण हो आज यो जे हुँदैछ। र यसका लागि जुट्नुहुने सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। स्रोत साधनहरू अब के कस्तो किसिमले चाहिँ आइराखेको छ, त्यसको अपुग छ भने कोही कसैले होइन चाहनुहुन्छ भने सहयोग गर्दा हुन्छ होइन, म त्यो पनि भन्न चाहन्छु, एउटा राम्रो होस् र आगामी दिनमा यो खालको घटना नहोस् त्यो पनि भन्न चाहन्छु। घटना चाहिँ घटिराख्ने अनि फेरि राहत र उद्धार गरिराख्ने भन्ने पनि होइन। त्यसले गर्दाखेरि फायर सेफ्टी होइन, आगोसँग सम्बन्धित कुराहरू चलाउँदाखेरि बिजुलीबाट आगो उत्पन्न हुन्छ, पेट्रोलियम पदार्थबाट आगो उत्पन्न हुन्छ, हाम्रै चुला चौकामा ठोसेको छैन अगुल्ठोबाट आगो उत्पन्न हुन्छ होइन, पटाकाहरू पड्काउँदाखेरि आगो उत्पन्न हुन्छ। यी कुराहरू गर्दाखेरि चाहिँ हामीले अत्यन्तै ध्यान पुऱ्याएर ध्यानपूर्वक गर्नुपर्छ भन्ने कुराको तालिम पनि हामीले लिनु दिनुपर्छ। अब यहाँ कोही इलेक्ट्रिसियन पनि होला होइन, इलेक्ट्रिसिटीको बिहेभियर के हो त, कस्तो हुन्छ त, इलेक्ट्रिसिटी के हो, कतिखेर करेन्ट लाग्छ, के हुन्छ भन्ने किसिमको नलेज इलेक्ट्रिसियनले दियोस्। नलेज बाँड्दाखेरि सकिँदैन है, बाँड्नुपर्छ नलेज। कतिले भन्छ हर्क साम्पाङ धेरै बोल्छ भन्छ नि, तपाईँहरूले पछि थाहा हुन्छ त्यसो भन्नेहरूलाई पनि होइन। म सन्देश दिइराखेको छु कि आज जे भइराखेको छ नि अरू पालिकाभन्दा धरान त धेरै फरक छ क्या। नबोल्ने हो भने मेरो मनमा के छ के छ नि होइन, के छ के छ नि मेरो मनमा, राम्रो कुरा छ कि नराम्रो कुरा छ कि के छ के छ। त्यसले गर्दाखेरि बोल्नु पर्यो र बोल्दाखेरि जे पाए त्यही बोलिने होइन। तपाईँले बोलेको कुराले कसैलाई फाइदा होस् न होइन। तपाईँले अब इलेक्ट्रिसियन सम्बन्धी, इलेक्ट्रिसिटी सम्बन्धी तपाईँलाई नलेज छ भने ल त्यत्रो ठुलो कुरो पनि नगरौँ ल, त्यहाँ पर चाहिँ पछि डढेलो जान्छ, हिजो माथि जाँदै थियो अब फेरि जान्छ होला, फायर पनि बनाउनु पर्नेछ, त्यो डढेलो कसरी निभाउने भन्ने पनि नलेज होला नि त यहाँ कसैसँग त। त्यति मात्रै पनि तपाईँले केही भन्नुभयो सिकाउनु भयो भने त अरूले बुझ्छ होला नि होइन। तल आउँदैछ डढेलो, मेरो त घर माथि छ भन्छ, के को हावासँग हुर्र आउँछ होइन, उडेर कोइलाहरू मसिनो ऊ आउँछ, जल्छ उसको घर। आफूले जानेको कुरा अरूलाई सेयर गर्ने हो है। जबसम्म चाहिँ expansion and extension of the knowledge हुँदैन, भन्नुको मतलब आफूले के अरे हासिल गरेको ज्ञान अथवा पत्ता लगाएको ज्ञान, ज्ञान दुई तरिकाले चाहिँ हामीले पाउन सक्छौँ। एउटा कुरा पढेर किताबमा हेरेर, अरूको खोजेर रिसर्च गरेर भने, अर्को कुरा चाहिँ आफैले अनुभव गरेर पनि पाइन्छ होइन। अब जसरी आर्जन गरेको ज्ञान होस् त्यो चाहिँ ज्ञान चाहिँ बाँडौँ होइन। यो फायर सेफ्टी बारेमा थाहा नभएर हो नि त यस्तो भयो, अब भोलि अर्कोको पनि होला होइन, अनि त्यहाँ पनि हामी फेरि जुटेर चाहिँ यसरी शिलान्यास गर्नु, फेरि अर्कोकोमा होला त्यहाँ पनि शिलान्यासै गरिराख्नु, यो खालि उद्धारै गरिराख्नु है। आउँदो दिनमा त्यो खालको घटना दुर्घटना नघटोस्, मेरो चाहना त्यो। सडक दुर्घटना हेर्नुपर्छ त्यस्तै छ, ऊ त्यहाँ लड्यो है भन्छ, ऊ त्यहाँ लड्यो है भन्छ, के जति भयो खुट्टा भाँच्यो है भन्छ, खोइ त अनि सेफ्टी हामीले अप्नायो। त्यसले गर्दाखेरि सेफ्टी सम्बन्धी बोल्नुपर्छ है। समाजमा थुप्रै विज्ञ मानिसहरू हुनुहुन्छ होला, आग लागि हुँदा के गर्ने होइन भन्ने, त्यस्ता मान्छेहरूले पनि नलेज दिनुपर्छ। र तालिम तथा प्रशिक्षणका कार्यक्रमहरू पनि हामी राख्छौँ, बजेटमै राखेका छौँ एउटा फायर सेफ्टीको, त्यो सम्बन्धी एउटा तालिम पनि हामीले नगरपालिकाले आयोजना गर्नेछ। यहाँहरू सम्पूर्णलाई सुरक्षित तरिकाले बस्नुहोला भन्ने कामना गर्न चाहन्छु। अब भन्दै बस्ने त दिनभरि बोल्दा पनि सकिँदैन कुरा होइन, यति भनौँ, काम गरौँ जे होस् है। काम गर्ने मान्छे कहिले भोको बन्दैन। कुरा गरेर, गफ गरेर, दलाली गरेर, सेटिङ मिलाएर खान्छु, पेट पाल्छु भन्ने खालको आशा चाहिँ राख्यो भने काम छैन। र धेरै सरकारको आशा पनि नहेर्नु। सरकार भने को हेर्नु, मै होइन सरकार, खोइ त मेरो यस्तै तपाईँको भन्दा सस्तो चप्पल छ होइन, अनि मैले के दिनु तपाईँलाई?
होइन, अघि त्यहाँ दक्षिणा दिउँ भनेको 5 रुपियाँ हेर्छु छैन गोजीमा, मनोजजीको सापट्टि मागेको छु, भरे भोलितिर दिन्छु है। अब सरकारको गति यस्तो छ, सरकार मै होइन त धरानको, कि को हो? मै हो। धेरै सरकारको आशा नहेर्नु होइन, हुनेले नहुनेलाई होइन, अलिकति हुने खानेले हुँदा खानेलाई भनौँ न, गरिब दुखीलाई असहायलाई सहयोग गरागर गरौँ न, त्यही हो सरकार क्या, यो चिज हो। त्यसले गर्दाखेरि सरकारको भन्दा आशा नहेरौँ, सबै कुराहरू हामी बनाउन सक्छौँ, गर्न सक्छौँ। तपाईँ हामी जुट्नु चाहिँ पर्छ, तर फुट्नु हुँदैन होइन। जहिले हामी पार्टीको कुरा गरेर फुट्यौँ, जातिको कुरा गरेर फुट्यौँ, जातिको कुरा गरेर गर्ने हो भने उहाँ बुढाथोकी म राई, नाक मिल्छ हाम्रो? मिल्छ? सहकार्य त नगर्नुपर्ने भयो नि त अब होइन, गर्नु हुँदैन जातिको। पार्टीको कुरा गर्ने भए पनि यहाँ कोही एमालेको पनि होला होइन, कोही काङ्ग्रेसको होला, किन गरिराख्नु यो कुरा? चाइना कहाँ पुगिसक्यो? जहिले म भन्छु चाइना कहाँ पुग्यो आज? हामीले कहिले बनाउने यस्तो मोबाइल? सबै मोबाइल चाइनाको हो होइन। हामीलाई आउँछ मोबाइल बनाउनु? आउँदैन। एउटा खुकुरीको बेड बनाउनु आउँदैन हामीलाई राम्रो खालको होइन। अनि फुइलाउने हामीले काइना भएको ठुलो नेता अरे हावामा होइन। अनि लडाइदिएको छ क्या, पार्टी भनेर लडाइदिएको छ, जाति भनेर लडाइदिएको छ, धर्म भनेर लडाइदिएको छ। अनि हामी जहिले पनि होइन फास नफुस, लड्दै बस्दै लड्दै बस्दै। त्यसले गर्दा अब त्योतर्फ जाँदैन देश है। अब देश चाइनालाई जित्ने गरी हामीले के अरे श्रमदान गर्नु छ। म बारम्बार भनिराखेको छु होइन, धेरै अल्छी नगरौँ, स्वार्थी पनि नबनाउँ, लोभी पनि नबनाउँ, पापी पनि नबनाउँ होइन। यी रोगहरू जुन मानसिक रोगहरू पालेर हामी बसेको कारणले आज हामी बिजोगको अवस्थामा छौँ होइन। यो यस्तो नहोस्, हामीले सुरुवात गरेका छौँ, ढिलै भए पनि देशमा सुरुवात भएको छ। यहाँहरू सबैजनाको यो समय र सहयोगप्रति हार्दिक कृतज्ञता र धन्यवाद व्यक्त गर्दै मेरो भनाइ यहीँ राख्छु र आजको शिलान्यास कार्यक्रम पनि समापन भएको जानकारी गराउँछु। नमस्कार। जय।
ग्रुप फोटो लिउँ।